गौतम बुद्धको महापरिनिर्वाण पछि शोकमग्न भिक्षुहरूसँग सुभद्र नामक एक भिक्षुले भने, भिक्षुहरू, शोक नगर, रोदन नगर। हामीहरूले महाश्रमणबाट छुटकारा पाएका छौँ। उनी हुँदा जहिले पनि यो गर यो नगर भन्थे, तर अब हामी जे मन लाग्यो त्यही गर्न पाउने भएका छौँ। सुभद्र भिक्षुको यो वचन सुनेर सबै भिक्षुहरू छक्क परे। बुद्धको महापरिनिर्वाणपछि सत्मार्गको नाश हुने डर भयो। भिक्षु सङ्घ र समाजका लागि बुद्धले दिएको शिक्षा लोप हुने डरले विभिन्न समयमा सङ्घ मार्फत बुद्ध वचनलाई एकै ठाउँमा सङ्ग्रह गर्ने काम भयो। यो सङ्ग्रह नै त्रिपिटक हो। बुद्धले बोधगयामा ज्ञान प्राप्त गरेपछि 45 वर्षसम्म नेपाल, भारत, अफगानिस्तान सहित विश्वका विभिन्न मुलुकमा धर्मोपदेश गर्नुभएको थियो। त्रिपिटकको शाब्दिक अर्थ तीनवटा डाला हुन्, अर्थात् सुत्त, विनय र अभिधम्मको छुट्टा छुट्टै सङ्ग्रह। बुद्धको परिनिर्वाणपछि आएको सुभद्रको भनाइले सङ्घमा विखण्डन ल्याउने देखेर बुद्धका शिष्य महाकाश्यप महास्थविरले बुद्ध धर्मको रक्षा र बुद्ध वचन संरक्षणका लागि पहिलो पटक भिक्षुहरूको भेला डाके। राजगृहको सप्तपर्णी गुफामा भएको 500 भिक्षुको भेलाबाट बुद्ध वचन र नियमहरूको सङ्ग्रह गरियो। यसलाई प्रथम सङ्गायना भनिन्छ। यसको 100 वर्षपछि वैशालीमा राजा कालाशोकको संरक्षकत्वमा भिक्षु रेवत महास्थविरको अगुवाईमा दोस्रो सङ्गायना भयो। सम्राट अशोकको समयमा अर्थात् ईसापूर्व 248मा भिक्षु मोगौली पुत्त तिस्सा महास्थविरको नेतृत्वमा 1000 भिक्षुको सहकार्यमा तेस्रो सङ्गायना तथा बुद्ध महापरिनिर्वाणको 454 वर्षमा लङ्काद्वीपका राजा अट्टागामीको शासनकालमा चौथो सङ्गायना भयो। यसअघि बौद्ध ग्रन्थ त्रिपिटक लिपिबद्ध गरिएको थिएन। गुरु शिष्य परम्परा अनुसार त्रिपिटक कण्ठस्थ पारी रक्षा गर्ने चलन थियो। आचार्य भिक्षु अमृतानन्द महास्थविरले पहिलो पटक त्रिपिटकलाई पाली भाषाबाट नेपाली भाषामा अनुवाद गर्नुभएको थियो। त्रिपिटकमा 84,000 धर्म स्कन्धहरू सङ्ग्रहित छन्। त्रिपिटक बुद्ध धर्मको आधिकारिक ग्रन्थ हो, जसलाई सबै बौद्ध सम्प्रदायले महायान, थेरावाद, वज्रयान, मूल सर्वविस्तारवाद, नवयान आदि मान्छन्। यो ग्रन्थ सुरुमा पाली भाषामा लेखिएको हो र पछि विभिन्न भाषाहरूमा अनुवाद गरिए। यस ग्रन्थमा भगवान बुद्धद्वारा बोधिज्ञान प्राप्तिपछि महापरिनिर्वाण हुन अघिसम्म दिनुभएका प्रवचनहरू सङ्ग्रह गरिएको भिक्षु मैत्री महास्थविर बताउनुहुन्छ। उहाँले 45 वर्षसम्म गाउँ गाउँ, जनपद जनपद घुमेर धर्मोपदेश गर्नुभएको थियो। त्रिपिटकमा बुद्धकालीन समयको राजनीति, अर्थनीति, सामाजिक व्यवस्था, शिल्पकला, सङ्गीत, वेशभूषा, रीतिरिवाज, व्यापार लगायतका विषयमा बुद्धले गर्नुभएका व्याख्या विश्लेषण समावेश छ। सुत्त पिटक अन्तर्गत दिघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय छन्। विनय पिटकमा भिक्षु भिक्षुणीका नियम सङ्ग्रहित छन्, जसमा सुत्त विभङ्गा, खण्डक परिवार, पातिमोक्खा छन्। अभिधम्म पिटकमा चित्त र चेतसिकको गहन विश्लेषण गरिएको छ। यस अन्तर्गत धम्मसङ्गनी, विभङ्ग, धातुकथा, पुग्गलपङ्क्ति, कथावत्थु, यमक र पट्ठान छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा बसेर लामो समयदेखि बुद्ध धर्मको प्रचार प्रसार र प्रवर्धन गर्दै आउनुभएका भिक्षु सागर धम्मका अनुसार विनय पिटकमा भिक्षु भिक्षुणी तथा गृहस्थहरूको आचार व्यवहार तथा अनुशासन सम्बन्धी नियमहरूको विस्तृत वर्णन छ। सुत्त पिटकमा बुद्धले उदाहरणसहित दिनुभएका उपदेश तथा सूत्रहरू छन्, जसमा कोसलको राजा प्रसेनजित र मगधको राजा अजातशत्रुको युद्धको वर्णन, 16 जनपद, भिक्षु भिक्षुणीहरूको जीवनचर्याबारे चर्चा गरिएको छ। अभिधम्म पिटकमा बुद्ध धर्ममा मान्य पदार्थ र तिनका भेद प्रभेदहरूको वैज्ञानिक ढङ्गले वर्णन विस्तार गरिएको छ। यस गहन ग्रन्थको रचना सम्राट अशोकको समयमा मोगलीपुत्त तिस्सले गर्नुभएको मानिन्छ। त्रिपिटक बुद्ध शिक्षाको व्यावहारिक र वैज्ञानिक ग्रन्थ हो। यसमा आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक जीवनका पक्षहरूलाई कसरी सफल बनाउने भन्ने उल्लेख छ। त्रिपिटक बिना बुद्ध धर्म र शिक्षाको परिकल्पना गर्न सकिँदैन। भिक्षु धम्म भन्नुहुन्छ, बुद्ध शिक्षा र दर्शनको मूलधार त्रिपिटक भएकाले यसको महत्त्व धेरै छ। नेपालमा भने यो फैलिन सकिएको छैन। गत वर्षदेखि नेपाली भिक्षुहरूको पहलमा पहिलो पटक बुद्ध शिक्षाको प्रचार गर्ने उद्देश्यले लुम्बिनीमा त्रिपिटक वाचन कार्यक्रम सुरु गरिएको छ। त्रिपिटक बुद्ध बाणी हुन्। आजको समाजका लागि बुद्धका बाणीहरू उत्तिकै सान्दर्भिक छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका प्रमुख फणिन्द्र न्यौपाने भन्नुहुन्छ, बुद्धको बाणीहरूलाई घर घरमा पुर्याउनु आवश्यक छ। बुद्ध जन्मस्थल भएर पनि यहाँका अधिकांश नागरिकमा बुद्धका उपदेशबारे कुनै जानकारी नहुनु विडम्बनापूर्ण भएको र विद्यालय स्तरबाटै बुद्ध शिक्षाको विषयमा जानकारी गराउन आवश्यक रहेको उहाँ बताउनुहुन्छ। बुद्ध शिक्षालाई मूल प्रवाहीकरण गर्न जरुरी छ। अनिवार्य शिक्षाको रूपमा बुद्ध शिक्षाको विस्तार गर्नुपर्छ। बुद्धको जीवनसँग जोडिएका स्थलहरूको प्रचार गर्ने, संरक्षण गर्ने, इतिहाससँग बुद्ध दर्शनलाई जोड्ने काम हुनुपर्छ।